हिउँदे बिदामा विद्यार्थीहरूको समय सदुपयोग गर्दै फुटबलमा रुचि राख्ने बालबालिकालाई मञ्च दिने तथा स्थानीय स्तरबाट व्यावसायिक खेलाडीहरू जन्माउने प्रमुख उद्देश्यका साथ बिजनबारी पुलबजार विन्टर फुटबल कोचिङ क्याम्पद्वारा आयोजित महिना दिनव्यापी विन्टर क्याम्प चलिरहेको छ। बालक एवं बालिका दुवै वर्गलाई लिएर सुरु गरिएको क्याम्पमा बिजनबारी क्षेत्रबाट ख्याति कमाइसकेका खेलाडीहरूले प्रशिक्षण दिँदै आएका छन्। यो क्याम्प आगामी फेब्रुअरी पहिलो हप्तासम्म चल्नेछ।
बडीको एक्सर्साइज हुन्छ, नसाहरू तन्किन्छ, मजा आउँछ, साथीहरू बन्छ।
कति बिहान कति बजी उठ्छ तिमी चाहिँ?
5 बजी।
5 बजी उठेर चाहिँ यहाँ आउँछौ?
हजुर।
सबै साथीहरूलाई के भन्छ तिमीले चाहिँ?
यहाँ विन्टर क्याम्प, विन्टर कोचिङ क्याम्पमा आउनु, यहाँ मजा आउँछ, साथीहरू बनाउनु अनि एक्सर्साइज गर्नु।
कस्तो प्रकारको तपाईँहरूले चाहिँ यो गर्नुहुन्छ, के भन्छ एक्सर्साइजहरू चाहिँ?
स्ट्रेचिङ, रनिङ, ट्रिक्सहरूको प्र्याक्टिस, किपर प्र्याक्टिसहरू, डिफेन्स, स्ट्राइकर प्र्याक्टिसहरू।
योगेनजी, गुड मर्निङ।
Morning, good morning.
कस्तो लागिरहेको छ नानीहरूसँग आज फुटबल खेलेर?
मजा नै आउँछ सधैँको जस्तै।
यो कति वर्ष भइसक्यो तपाईँहरूको?
हाम्रो यो सेभेन्थ एडिसन हो यो विन्टर क्याम्पको।
हजुर हजुर। आज कति दिन भयो?
यो तपाईँको आज भयो 10 डेज भयो।
यो कति दिनसम्म चल्छ तपाईँको यो?
यो तपाईँको हाम्रो अब यो जनवरीको एन्डमा हामी एउटा यो रङ्गारङ्ग प्रोग्राम गरेर यसलाई एन्ड गर्छौँ। एक महिनाको चल्छ क्याम्प।
यो के सोच विचार लिएर तपाईँले गर्नुहुन्छ?
यो तपाईँको हाम्रो केही पनि अहिले बेसिक सोच त हामीले पहिला पनि भनिसकेको छौँ, नानीहरू जुन चाहिँ अहिले मोबाइलको युगमा मोबाइलमा टाँसेर पल ओछ्यानदेखि ननिक्लिने है, ओछ्यानमै खाने, त्यो मोबाइलमा गेम खेल्ने र फिजिकल एक्टिभिटी चाहिँ उनीहरूको केही पनि हुँदैन रहेछ। उनीहरूले एटलिस्ट यो विन्टर भ्याकेसनको टाइममा एक महिनाको लागि चाहिँ यो ग्राउन्डमा आएर आफ्नो बडीलाई फिजिकल्ली अलिकति स्टेबल बसोस् भन्ने हाम्रो सोच थियो है।
तर यो विन्टर क्याम्प आज 100-150 नानीलाई चलाउनुको लागि पनि त एकदम गाह्रै हो।
हजुर, एकदम एकदम मेन कुरा चाहिँ त्यही हो।
त्यो कसरी म्यानेज गर्नुहुँदैछ तपाईँहरू?
तपाईँको अब जेमा पनि फाइनेन्स है, किनभने उनीहरूलाई डाइटहरू दिनुपर्छ। हामीले एन्ट्री फी उहाँहरूकोबाट 500 लिएको छौँ, तर त्यो सफिसियन्ट हुँदैन, किनभने उनीहरूलाई हामीले सबै जर्सिजहरू प्रोभाइड गर्नुपर्छ, एभ्री डे मिल छ होइन, उनीहरूको डाइटहरू छ।
तर त्यतिले त सफिसियन्ट हुँदैन।
र हामीले पहिल्यैदेखि धेरै सहयोगी हातहरूको सहयोगहरू पाइरहेको छौँ, जसले हामीलाई राशि दिएर वा डाइटको सामानहरू दिएर है, उहाँले खानाहरू दिएर, यो अन्डा सन्डाहरू दिएर उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। र यसरी नै अहिले क्याम्प चलिरहेको छ। तर हामीले अब भविष्यमा चाहिँ अरूले पनि हामीलाई यसरी अब सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। र यसरी नै अब यो विन्टर क्याम्पमा जति नानीहरूले यो उपलब्धि पाइरहेको छ, यसरी पाइरहोस् होइन, एक महिनाको लागि भए पनि एउटा।
कतिजनाको जिज्ञासा छ, प्यारेन्ट्सहरूको पनि छ, अरू पब्लिकको पनि छ कि जस्तो कि यो एक महिना त तपाईँहरूले गराउनु भयो, तर चाहिँ अब 11 महिना छ, नानीहरू त त्यही कुलतमा जान्छ होला, त्यसले गर्दा के सोच विचार राख्नुभयो?
हजुर हजुर हजुर, यो कुरा एकदम सही हो, किनभने अब नानीहरूलाई खास चाहिँ यो फिजिकल एक्टिभिटी चाहिँ उहाँहरूले थ्रु आउट the year पाउनुपर्ने हो, 12 महिना होइन।
हजुर।
हामीलाई पनि विश्वास लाग्छ, किनभने एक महिना उहाँहरू कतिजना त वेट मजाले घटेर उनीहरू अहिले सेपमा आएर है राम्रो भएर जान्छ यहाँबाट। तर फेरि त्यो 11 महिना उहाँहरू त्यहाँदेखि स्कुल लाइफ, त्यहाँदेखि उनीहरूको घरको लाइफ गरेर फेरि त्यही सेपमै आउँछ फर्ममै, र हामीले गरेको मेहनत काहीँ न काहीँ खेरो गएको जस्तो पनि लाग्छ। तर अब म अघि भनिहाल्नुभयो तपाईँले पनि, फाइनेन्सियल जुन चाहिँ हाम्रोमा अब अहिले प्रब्लम छ, त्यसले गर्दा नै हामीले त पहिल्यैदेखि भनिरहेको थियौँ एउटा एकाडेमी नै खोलेर हामी चलाउँ भन्ने, जहाँ चाहिँ उहाँहरूलाई थ्रु आउट the year एउटा प्रशिक्षण दिएर होइन, एउटा कोचै राखेर, एउटा कुक राखेर, स्कुल टाइमिङ्सहरू पनि त्यही क्याम्पबाट हुने पाराको एउटा एकाडेमी खोलौँ चलाउँ भन्ने हामीले विचार त राखेको पहिलादेखि। तर कतिपय साथीभाइहरू इच्छुक, डोनर्सहरू इच्छुक हुँदाहुँदै पनि तर सफिसियन्ट हामीले फन्डहरू रेज गर्नु सकेको छैनौँ अहिलेसम्म, र त्यस्तो डोनर्सहरू हामीले खोज्दैछौँ जुन चाहिँ भविष्यमा।
अगर सपोज मानिलिनु जति पनि प्यारेन्ट्सहरू आज पठाउँदैछ उनीहरूले स्पोन्सरसिप गर्दा पनि तपाईँले 12 महिना चलाउनु सक्नुहुन्छ कि?
हजुर हजुर एकदम। तर अब तपाईँको 12 महिना चलाउनु भन्नुमा चाहिँ तपाईँको फन्ड अलिकति राम्रो नै, हजुर राम्रो नै चाहिन्छ, किनभने इन्स्ट्रक्टरलाई पेमेन्ट गर्नु पर्यो, कुक हुन्छ त्यहाँ, फुडको लाग्यो, र रेन्ट एउटा रुम खोज्नु पर्यो, रेन्टको भाडा लाग्यो है, धेरै कुराहरूको त्यहाँ चाँजो मिलाउनु पर्ने हुन्छ।
हजुर, इन्स्ट्रक्टर राखेर। हजुर।
र अलिकति तर अभियसली सबै पेरेन्ट्सहरू जो नानीहरू हाम्रो 100+ एभ्री क्याम्पमा आउनुहुँदैछ, उहाँहरूको पेरेन्ट्स हामीलाई सघाएर हामीले एउटा बैठक बसेर एकाअर्कामा म्युचुअल एउटा अन्डरस्ट्यान्डिङ भएर चलाउनु हामीले खोज्यौँ भने चलाउनु सकिन्छ त्यो।
त्यस्तो मिटिङ राख्दा पनि हुन्छ तपाईँहरूले?
हजुर, अब हेरौँ, अब हामी क्याम्पको साथीहरू हाम्रो सरसल्लाह भइरहेको छ है, भविष्यमा हामीले सायद अब यसलाई अलिकति फुल फ्लेजेडली एकाडेमी सिस्टममा लानु सके पनि।
एकाडेमी त ठिकै छ, तपाईँले यो गर्दा गर्दा त एकाडेमी पनि हुनसक्छ, सधैँ पनि हामीले त्यही क्वेसन गरिरहेको छ, एकाडेमी भएको भने राम्रो हुन्छ।
हजुर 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 हजुर
तर एउटा प्यारेन्ट्स बडीहरूसँग बसेर तपाईँहरूले एउटा यस्तो राख्दाखेरि के हुन्छ, उनीहरूलाई पनि मनोबल बढ्छ होला कि यस्तो छ भनेर नानीहरू कुलतबाट बाँड्छ होला।
हजुर हजुर, ठिकै हो तपाईँको। र जरुरी नै छ एउटा बैठक बसेर उहाँहरूसँग, तर अब यसको लागि धेरै प्लानिङहरू चाहिन्छ, किनभने बैठकमा उहाँहरूलाई बोलाएर भोलि खोलौँ भन्नु मात्रै हामीले भनेर भएन, हामीले उहाँहरूलाई फ्युचर प्लानिङ देखाउनु पर्यो। हामीले 11 महिनामा के गर्नु सक्छौँ, कहाँ रेन्ट लिन्छौँ, कुन चाहिँ इन्स्ट्रक्टर हुन्छ, कस्तो पाराले नानीहरूको पालन पोषण हुन्छ त्यो क्याम्पमा है, त्यो सबै देखाउनु पर्ने हुन्छ। र पहिला हामी नै एउटा टिम बसेर त्यसलाई लेआउट निकालेर, प्लान निकालेर उहाँहरूसँग बस्दा चाहिँ यो पोसिबल कुराहरू हो, यो नहुने कुरा होइन, किनभने भइ नै रहेको छ है धेरै जग्गाहरूमा। अहिले विन्टर क्याम्पले गर्दा तपाईँको देखिरहनु भएको छ पाहाडमा धेरै धेरै जग्गामा नानीहरू फिजिकल एक्सर्साइज तर विन्टर भ्याकेसनमा मात्रै हुँदैछ हो। यही नै एउटा हामीलाई पनि अलिकति विश्वास लाग्छ, किनभने उनीहरूको फिजिकल एक्सर्साइज जति एक महिनामा हुन्छ उहाँहरू फेरि गएर ब्याक टु सेम कन्डिसनमै पुग्छ क्या।
त्यही चिजहरू।
तपाईँ अब जसले पनि यो आज यो च्यानल हेरिरहनु भएको छ है, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा अब हामीले जुन चाहिँ एउटा सानो एउटा झुन्ड भएर यहाँ ग्रुप भएर एउटा जुन चाहिँ यो 7th Edison गर्न सफल बन्यौँ यो विन्टर क्याम्पको, र त्यसरी नै हामीले जग्गा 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 स्मल ग्रुप्समा नै यसरी नानीहरूलाई फिजिकल एक्टिभिटी एटलिस्ट एकै महिनाको लागि दिनु सक्यौँ भने पनि धेरै यसले तपाईँको चेन्जेस ल्याउन सक्छ उहाँहरूको नानीहरूको अलिकति मेन्टल हेल्थ है, फिजिकल हेल्थ सबैमा यसले चेन्जेस ल्याउन सक्छ। र यस्तो जुन चाहिँ संस्थाहरू वा ग्रुपले यो गर्दैछ है, तपाईँले सबैजना भ्युवर्सहरूले यदि तपाईँहरूकोमा सहयोग गर्ने एउटा इच्छा छ भने तपाईँले सबैलाई सहयोग गरी यो नानीहरूको जुन चाहिँ स्वास्थ्य अनि मेन्टल हेल्थको लागि तपाईँले सहयोग गरिदिने म अपिल गर्दछु।
Thank you.